साह्रै अचम्म र खुसीको कुरा हामीले थाहा पायौँ कि क्यान्सर रोगको भ्याक्सिन बन्यो, रुसले बनायो भनेर।
जैसी गंभीर बीमारी से परेशान हैं। कैंसर का महंगा इलाज और वैक्सीन न मिलने के कारण।
रुसको स्वास्थ्य मन्त्रालयको रेडियोलोजी विभागका डाइरेक्टर एन्ड्रे क्याप्रिनले क्यान्सर रोगको खोप तयार भएको जानकारी दिए। उनले बताए कि यो खोप बिरामीमा सफल परीक्षण भइसकेको छ र 2025 देखि नै रुसका नागरिकहरूलाई निशुल्क उपलब्ध गराउनेछन्। आजको दुनियाँमा क्यान्सर जस्तो रोगबाट धेरै मानिसहरू पीडित भएको अवस्था छ। यसको उपचार सेवा पनि निकै महँगो छ र बिरामीले पनि निकै दुःख पाउँछन्। यस्तो बेलामा क्यान्सर रोगको भ्याक्सिन पत्ता लगाउनु र क्यान्सर रोग निको हुनु निकै खुसीको कुरा हो। उनीहरूले यो खोपले कसरी काम गर्छ भन्ने बताउनको लागि मेलानोमा यानि छालाको क्यान्सरलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। क्यान्सर सेलको स्याम्पल लिएपछि त्यसमा भएको कोशिकाको जिनको सिक्वेन्सिङ गरेर त्यसको प्रोटिन पत्ता लगाई त्यसको प्रोटिनबाट एमआरएनए भ्याक्सिन तयार गर्छन् र सो भ्याक्सिन बिरामीलाई दिएपछि उसको शरीरमा टी सेल बनाउने आदेश दिन्छ र उक्त सेलहरूले क्यान्सरका कोशिकाहरूलाई डिस्ट्रोय गर्ने उनले बताएका छन्। अमेरिकाको फ्लोरिडाका क्यान्सर एक्सपर्टले ब्रेन ट्युमरमा यो खोपले 48 घन्टाभित्र काम गरेको बताएका छन्। उनले उक्त खोपको नाम एमआरएनए एन्टेरोमिक्स राखेका छन् र अरू देशमा कहिलेदेखि उपलब्ध हुन्छ भन्ने जानकारी नभए पनि रुसमा 2025 देखि नै निशुल्क रूपमा त्यहाँका मानिसहरूलाई उपलब्ध हुने उनले बताएका छन्।